नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
जिम्मेवारी लिनु पर्यो कसले हो होइन? सबैले आएर बन्द गरेर पाइने, हामीले बन्द गर्छौँ। कहाँ काम गर्ने? टेन्ट लाउनुहोस्, अगाडि टेन्ट लाउनुहोस्, धर्ना बस्नुहोस्, केही फरक परेन। तर यो सरकारी कार्यालय हो, यहाँ बस्न पाइँदैन। यति कुरा चाहिँ बुझ्नु। फेरि
सरकारी कार्यालय हो भने धर्ना बस्न
बस्न पाइँदैन। त्यहाँ टेन्ट लाएर बस्नु। अनि हाम्रो काम चाहिँ नगर्ने, हाम्रो काम चाहिँ नगर्ने। आज त्यो भरिया मैले डकुमेन्ट बुझाएन भने मेरो डकुमेन्ट
हामीले माग चाहिँ कहाँ राख्ने सर? हामीले माग चाहिँ कहाँ राख्ने? वडा अध्यक्षलाई भोट दिएको हामीले जिताएको हो।
यहाँ तर भित्र कर्मचारी छिर्न त पाउनु पऱ्यो, काम
कसैलाई पनि रोकेको छैन।
यो बाटो क्लियर गर्नु पऱ्यो, यो बाटो क्लियर गर्नु पऱ्यो,
कसैलाई पनि रोकेको छैन।
यसो गरौँ न त, त्यसो भए
सबैले धर्ना बस्न आउनु।
यो गर्दाखेरि उनीहरू डराए, काम गर्नै जाँदैन।
किन
के उनीहरूको मानसिकता होला?
काम गर्ने कसरी हामीलाई चाहिँ एउटा व्यक्तिले आएर वडामै नआइज भनेर कहाँ पाउँछ नि हो? हामी जाने कहाँ हो?
ए बोल्ने भने त मुख सबैको छ, जसले नि जे नि बोल्न सक्छ।
सर, तपाईँले आएर हामीलाई वडामा नआइज भन्ने अधिकार तपाईँसँग कहाँबाट आयो भन्नु त? हामीले भोट हालेको ठाउँमा नआइज भन्नलाई तपाईँलाई अधिकार कसले दियो कि? तपाईँ कहाँबाट आउनुभयो?
तपाईँको अधिकार छ, उति हाम्रो पनि अधिकार छ नि त वार्डमा।
काम गर्नेलाई कसैले पनि रोकेको छैन। हामीलाई आफ्नो भोट हालेको ठाउँमा नआइज भन्ने अधिकार कसैलाई पनि छैन। भोट हाल्ने बेला चाहिँ आउने, भोट माग्न मात्रै आउने। त्यो बेला चुनावको बेला भन्नु।
डरायो नि त कर्मचारी आउनलाई, हामीलाई केही हुन्छ केही हुन्छ
छैन के सर, हामीले कसैलाई डर धम्की दिएको छैन।
डर धम्की होइन, डरायो नि त मान्छे त्रासमा आयो नि त।
सर, अब हामीलाई घाममा जा, यस बस, उसो बस्नु भन्नु, शीतल तापेछौँ। तपाईँहरूले हामीलाई यताउति पठाउने होइन कि? अध्यक्षलाई बोलाउनु, तपाईँहरूको काम भएन भने भन्नु न, हामी सोध्छौँ नि।
कामै गर्दैनन्, हेर्नु न, 7 दिनहरूमा दसैँ देखा कामै गर्दैन।
सर, हुँदैन सर। सर, हामीसँग को डराएको छ यहाँ? संसार हाम्रो मिडियामा छ, को डराएको छ यहाँ हामीसँग? हाम्रो मान्छे हामी रातभरि सुतेको छैनौँ, मान्छे रोइराखेको छ। तपाईँहरूलाई एकजना आएर तपाईँ हाम्रो गाउँमा जानुभएको छ, देख्नुभएको छ हाम्रो गाउँ? तपाईँ हाम्रो गाउँ देख्नुभएको छ? कोही मान्छे सुतेको छ हाम्रो गाउँको? कोही मान्छे सुतेको छ? 500-700 हजारजना भनेको माइनर हो।
मैले गरेर निकालिदिने हो तपाईँ मान्छे।
अनि तपाईँ किन यहाँ बोल्नु?
मैले के बोलेको?
अनि तपाईँ के बोलिसक्नु त हामीलाई?
हामी त त्यसै पीडित भइरहेका छौँ।
होइन, बिचको बाटो गरौँ, अलिकति धर्ना बस्ने शान्तिपूर्वक बस्यौँ, अरू अरू साइड लगाइदिउँ, उनीहरू सेक्युर भएन, हाम्रो काम पनि गर्न दिउँ भनेर हाले हो।
हामीले कसैलाई रोकेकै छैन काम गर्नु।
बोल्ने मुख भयो भने जसले जे नि बोल्न सक्छ कि, बोल्दाखेरि तपाईँले बोल्ने मैले बोल्ने गरेर थपिन्छ क्या। हो, नबोलौँ, त्यही भएर नबोलौँ, एक पक्षी नबोलेपछि सकिन्छ। बोलेर के हुन्छ त?
मान्छे जस्तो पीडामा छ, 4-5 दिन मान्छे गाउँकै मान्छे सुतेको छैन, मान्छे रोइरहेको छ। तपाईँहरू एकजना रोएको मात्रै सुन्नुहुन्छ? हिसाब हामीले आफ्नो हिसाब माग्न पाउँदैन। हामीले आफ्नो भोट हालेको, अब अमूल्य भोट भनेको हिसाब माग्न पाउँदैन। हामीले किन भोट हालेको त्यो? एकजना नेता कोही आए, म अझै पनि यही मिडियाहरूलाई भन्छु, ए आऊ प्रचण्ड आऊ, हामीलाई गाह्रो परेछ, आऊ। मेयर उताबाट गइन्, हेर्नु बाटो देखाउनुहोस् क्यामेराले, ऊ त्यो चोर बाटोबाट मेयर उताबाट गइन्, देखाउनु। ल्याउनु। हामीले भोट हालेको तपाईँलाई हामीसँग लाग्नु हो। एउटा कुरा हेर्नुहोस् सर, तपाईँहरूलाई भन्छु, त्यहाँको मासभन्दा यहाँको मास बढी थियो। मेयरले जुन सम्बोधन गरेको मासभन्दा विरोध गरेको मास चाहिँ हाम्रो बढी थियो। हामीतिर फर्केरै फर्केन, हामी जनतै होइनौँ। अब सुटबुट लाउने, गाडी चढेर आउने, टाई सुट लाउने र पहुँच भएको मान्छेहरूको मात्रै नेता हो। मेयर चाहिँ हामी पीडित मान्छेहरूको लागि मेयर होइन। एकचोटि आउँदा के भयो तपाईँलाई भनेर सोद्धा के नै जान्थ्यो त? मेयर पदै जान्थ्यो।
अनि मेयर साहबले त्यहाँ बेलुकासम्म चाहिँ जो दोषी छैन उसलाई छोडिदिन्छ भनेर
कसलाई दोषी भने सर? बाटो बनाउनु जान्छ सबै दोषी होइन सर। म तपाईँलाई बुझाउँछु, अलि यता आउनुहोस्। होइन सर, यता सुन्नु सर, एउटा साधारण प्रक्रियामा बाटो बनाउनु जाँदा घरको एकजना जाने भनेर गएका मान्छे सबै नै दोषी होइन।
सबैजना झ्याङ्गै नगर्नु।
हामी नगएका, हामी यहाँ रहेका मान्छे पनि हामी दोषी हौँ।
सबै हामी
अनि किन अतिरञ्जित गरियो? यसलाई किन यही कुरालाई मात्र किन बढी बनाइयो? एकजनालाई मात्र किन फसाउन खोजियो? बाटो बनाउनु अपराध हो? डोजर बिना कहीँ बाटो बनेछ? बार नभत्किकन कहीँ बाटो बनेछ?
हजुरले सोधेर पनि गर्न सक्नुहुन्थ्यो नि त, बिहानै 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 गर्नु पर्ने थिएन होला नि सर।
अहिले त अब सबै पल्टी खाए, कागज छ कि छैन, वडामा छ, महानगरमा छ, सोधेको होइन सर, पटक पटक वार्ता भएको कुरा हो।
यो त एकैचोटि भएको होइन नि त, यो त सुरुदेखिबाट हजुरको योजना।
4 महिनादेखि यो कुरा हो सर। अरू कुरा भन्दा पनि यो धेरैचोटि भएको हो होइन। तपाईँहरूलाई चाहिँ अचम्म लाग्यो होला। अब तपाईँहरूले चाहिँ एउटा घृणाको पात्रहरू हेर्न आउनुभएको, हामी तपाईँहरूले घृणा गरेको पात्रहरू हौँ। हाम्रो गाउँ समाज चाहिँ हाम्रो जुन जति घरहरू छ त्यो घर चाहिँ हामी एकदम अमानव भन्ने किसिमको आरोप लगाइरहेको छ।
तपाईँहरूको आजको माग चाहिँ के हो अलिक क्लियर गर्नु मूल।
हामी कहाँ जाने सर? ल सुन्नुहोस्, आजको माग भन्ने हामी कहाँ जाने? अब हाम्रो कुरा कसलाई गएर भन्ने? हामी कहाँ जानुपर्ने हो? पहिला कुरो त हामीले त वडा सदस्य वडा अध्यक्ष हामीले भोट हालेको हो नि त। हामीबाट त कोही पनि आएनन्। 500-700 जना 1000 जना पिरमर्कमा परेको 5 दिन भयो सर, कोही पनि सुतेको छैनन् घरमा, कोही पनि सुतेको छैन, काममा कोही पनि गएको छैनन्, गाउँ पुरै खाली भयो सर। अनि सोध्न आउनु त पऱ्यो नि त, कोही नआएपछि त अनि हामी आउनु परेन।
तपाईँहरू अस्ति दुर्मुस सुन्तली फाउन्डेसनमा वार्तामा बस्नु भयो तपाईँहरूले?
वार्तामा बसेको छोड्ने भने त खोइ त छोडे मान्छे
तपाईँले केही निर्णय त्यहाँ के कार्य गर्नु भयो
केही होइन। उहाँहरूले एकलौटी रूपमा थर्काउनु भयो, यस्तो हो उस्तो हो भन्नुभयो, ल यसरी हो अब चाहिँ छोडिन्छ भन्नुभयो, छोडिएन। नछोडेपछि हामी हिजो फेरि हामीले उ गऱ्यौँ अनि यो विरोधको कार्यक्रम हामीले अनि विरोधै गर्न नपाउने छ र सर हाम्रो अधिकार, हामीले आफ्नो कुरा राख्नै नपाउने भन्ने छ।
विरोध गर्न पाइन्छ? तपाईँहरू यसरी कुरा राख्नु पाउनुहुन्थ्यो त पहिला चाहिँ डोजर लगाएको अलिकति काममा हात।
यसमा बाटो बनाउने ठाउँमा सबैले पहिला कुरा राखेर प्रेसलाई बोलाएर बाटो बनाएको छ नि, अर्को पनि त बाटो बनाएको छ नि।
राष्ट्रिय स्तरमा गइरहेको छ अहिले तपाईँहरूले
को चाहिँ सानो एउटा कसलाई चाहिँ सानो भन्नु कि तपाईँलाई?
अहिले हात हलालको अवस्था आइरहेको छ। यो हात हलाल
हामीलाई जेलमा हाल्नुहोस्, जेलमा सबैजनालाई जेलमा हाल्नुहोस्। हामी 500-700 1000जना जनता हामी जनता हौँ, हामीलाई जेलमा हाल्नुहोस्।
उहाँले माग हो, मैले गल्ती गरेँ 18 जनाको रिहा होइन तपाईँहरूको माग भनेको त्यो होइन, तपाईँहरूको माग 18 जना बन्दीलाई रिहा गर्नुपर्छ होइन, त्यही त तपाईँहरूको माग। यसो मैले खोजेको पहिला त बन्ने छुट्नु पर्यो, बाटो बन्नु पर्यो, रङ्गशाला पनि बन्नु पर्यो, रङ्गशाला पनि बन्नु पर्यो। तर बाटोको विषयमा के भनेदेखि म तपाईँलाई त्यही प्रश्न गर्छु, यो 15 नम्बर वडाको सुन, तपाईँ बोलिरहनु होइन, तपाईँहरू बोल्नुहुन्छ भने बोलिरहनुहोस् न, तर मेरो कुरा गर्न दिनु न। यो तपाईँहरू 15 नम्बर र सिमाना 16को, उत्तर खण्ड पनि सिमाना 16को र पश्चिम खण्ड पनि सिमाना 16को यो विवाद भनेको हिजो जुन किसिमले चाहिँ बाटोको माग उहाँहरूको जायज हुँदा हुँदा पनि प्रक्रिया गलत भएको भन्ने कुरा आयो, प्रक्रिया गलत पनि छ होइन। त्यसको के भनेदेखि यो वडाले वास्तवमा हामीले गर्न सक्ने अवस्था केही नरहेको र 15 नम्बरले भोलि सिफारिस दिनु पर्दा पनि 15 नम्बरले दिनुपर्ने र त्यसमा यो जोडिने महानगरपालिकाले र राज्यले सम्बोधन गरिनुपर्ने, उहाँहरूको मागको सम्बोधन हुनुपर्छ। तपाईँहरूले अब काम गर्न सुचारू गर्नको लागि सबैले एकसाथ भएर हातेमालो गर्नुपर्छ मेरो दृष्टिकोणमा र सबैको आम नेपालीको दृष्टिकोणमा, खेलप्रेमीहरू नभइकन आम नेपालीको दृष्टिकोणमा यो यसलाई रोक्ने काम उहाँहरूको होइन होला। उहाँहरूको माग भनेको जहाँसम्म लाग्छ बाटो बन्नुपर्छ, तर बाटो बन्ने आधार के के भनिकन त्यो चाहिँ खडा हुनुपर्छ। बाटो बन्दाखेरि 15 नम्बरले सिफारिस दिनुपर्ने ठाउँ हो, यो भोलि चाहिँ जग्गा उपलब्ध गराउनु पर्ने ठाउँ हो भने जनताले कति दिने कमिटमेन्ट सँगसँगै आउनुपर्छ। जनताले 2 मिटर दिने कि 4 मिटर दिने त्यो पनि सँगै आउनुपर्छ। त्यो किसिमको हो, त्यो किसिमको माग आउँदाखेरि हामीले यति हाल्छौँ, यति पर्सेन्ट भनेर 20% 80% कुरा आइरहेको थियो, तर यो सम्बन्धित ठाउँमा पुर्याउँदा पनि व्यवस्था भएको भन्ने उहाँहरूलाई लागेर यो घटना घट्न आएको कारण चाहिँ यसरी हो है। अब यसलाई अब हामीले जाने भनेको निकाय वडा नम्बर 16मा आएर यसको समस्या समाधान हुँदैन। हामी सहित भएर जाउँ र निकायमा गएर महानगरपालिका जानुपर्ने हो कि जिल्ला समन्वयमा जानुपर्ने हो कि जिल्ला प्रशासनमा जानुपर्ने हो कि जिल्ला प्रहरी कहाँ जानुभन्दा पनि सम्बन्धित निकायमा जाउँ, किनकि जिल्ला अरूले आरोप समातेर बन्दी बनाएर राखेका साथीहरू त्यहाँ हुनुहुन्छ, राख्ने मात्रै काम हो। तर निकाय भनेको यो त्यहाँ होइन, जानुपर्ने महानगरपालिका। अहिले साँच्चै नै भन्यो भने महानगरपालिका त्यसपछि जिल्ला प्रशासन कार्यालय जाउँला है। मैले बुझेको र देखेको यही नै हो। धन्यवाद। म वडा।